राम्रै थियो बाटो?
हजुर, मान्छे हिँड्नुको लागि चाहिँ राम्रै थियो। जब खन्यो यहाँबाट चाहिँ खतमै भएछ।
मतलब झन् खतमै पो भयो।
यहाँ माथि थियो नि बाइक त हाइट छ, यसको त यो भएको नि त डाउन। त्यही भएर चाहिँ प्रब्लम भयो।
पुल पनि थियो होइन यहाँ कता?
पुल थियो नि, पुल बिच्चाइदियो अहिले पुलमै। अब भएन, मान्छे हिँड्नु पनि सक्दैन नि यहाँबाट। अब यहीँको मान्छे यस्तो घुमेर आउनुपर्छ यहाँ।
ल, अब मान्छे हिँड्नु सक्दैन अहिले है यो।
सक्दैन नि। बाटो गएको बोल्यो भने नगर्नु भन्छु नि मलाई चाहिँ क्या हो। हुन्छ नि, ढोकैले भन्नुहुन्छ तपाईँले।
नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी गोपालधाराको भिरगाउँपट्टि छौँ, जुन चाहिँ एउटा बाटो छ जो निर्माण गरेको थियो कुनै एउटा राजनीतिक दलले। तर आज भने यो बर्खायाममा यस्तो डरलाग्दो भएछ, पहिरो खसेर झरिरहेको कुराहरू छ है, तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस्, यहाँ बाटो नै बन्द, अब जानै सक्दैन, यस्तो अवस्था छ। लु हेर्नुहोस्, यो भिरगाउँ जाने बाटो यस्तो अवस्था भएको छ रहेछ। अब भाइ, बाटो त हामी जानु सक्दैन नि, होइन?
सक्दैन नि उता, यस्तो भइरहेको छ।
अब कताबाट जानुपर्ने?
बाटै छैन, कताबाट जानुहुन्छ तपाईँ?
अनि यहाँको गाउँको भिरगाउँको मान्छेहरू चाहिँ?
अब यो मान्छेहरू त यस्तो घुमेर आउनु पर्यो, माथि कि यताबाट जानु पर्यो, त्यस्तो छ नि परिस्थिति त।
अब यो त खै आजै झरेको कि हिजो झरेको यो? अहिले बिहान झरेको। ल हेर त। र अब हामी यसको पूर्ण रिपोर्ट हामी लिन जान्छौँ है, र उताबाट कताबाट जानुपर्ने, यस्तो खतरा भएको रहेछ।
भाइ चाहिँ भिरगाउँकै हो? होइन नि।
यताको?
लु हामी उताबाट जाउँ।